नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको अब 4 लेन सडक खण्ड पिच हुन बाँकी रहेको भनेको 4 ठाउँमा रहेको छ र ती 4 ठाउँमा मध्येमा पनि अब सबभन्दा पहिला कुन ठाउँमा पिच हुँदैछ आज हामी हजुरलाई जानकारी दिनेछौँ र त्यसै गरी ती ठाउँहरूमा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ आज हामी समेट्ने प्रयास गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। मुगलिन पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको 4 लेन सडक खण्ड पिच हुन बाँकी रहेको भनेको 4 ठाउँमा रहेको छ र ती 4 ठाउँमा मध्येमा पनि अब यो ठाउँमा चाँडै पिच हुँदैछ अथवा भनौँ अब पश्चिम खण्डको पिच भयो भने यो ठाउँमा हुनेछ र अहिले यस ठाउँमा पिच हुनुभन्दा अगाडिको कामहरू धमाधम भएको छ र अब चाँडै नै यस ठाउँमा पिच हुँदैछ। र त्यसै गरी पश्चिम खण्डको सबैभन्दा लामो पिच सडक खण्ड भएको अपडेट भिडियो योभन्दा अगाडि आइसकेको छ। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्न सक्नुहुनेछ। र त्यसै गरी योभन्दा अगाडि पश्चिम खण्डले डाँडाको नागदेखि बुढी बजारसम्म 4 लेन सडक खण्ड पिच सम्पन्न भइसकेपछि अबको पिच भनेको यस ठाउँमा हुनेछ। अब एकातर्फीको लेनबाट सवारी साधन गुड्ने बाटो भइसकेपछि अर्कोतर्फको लेनमा भने अब बिटुमिन छ र पिच हुनेछ। सायद हजुरसम्म चाहिँ भिडियो अपलोड भइन्जेलसम्म यस ठाउँमा बिटुमिन पनि छरिसकेको हुनेछ र यस ठाउँमा पिच भइसकेपछि पक्कै पनि पिच गरेको दृश्यसहितको कति मिटरको पिच हुने हो र अब यो पिच भइसकेपछि दुवैतर्फको पिच सडक खण्ड जोडेर कति हुनेछ हामी हजुरलाई पिच भइसकेपछिको अपडेट भिडियोमा जानकारी दिनेछौँ। यता पश्चिम खण्डमा 4 लेन सडक खण्ड 4 ठाउँमा पिच हुन बाँकी रहँदै गर्दा उता पूर्वी खण्ड भने जम्मा 2 ठाउँमा मात्रै पिच हुन बाँकी रहेको छ र ती 2 ठाउँमा पनि अब चुनपरामा के कस्तो निर्माण कामहरू भइरहेको छ भनेर 2 दिन अगाडि मात्रै हजुरसम्म चाहिँ अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्न सक्नुहुनेछ। र त्यसकै दौमली बजार र मादिपुरको अवस्था पनि केही दिन अगाडि राखेको हुँदा यदि हजुरले हेर्न छुटाउनु भएको छ भने पूर्वी खण्डको अपडेट भिडियो हजुरले हेर्न सक्नुहुनेछ। मुगलिन पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको भौतिक प्रगति अहिले लगभग 54% को हारीमा रहेको छ र एकतर्फी रूपमा मात्रै हिसाब गर्ने हो भने अब पश्चिम खण्डमा लगभग 2.5 किलोमिटरको हारीमा पिच हुन बाँकी रहेको छ र ती ठाउँहरू अब 4 ठाउँ रहेको छ र 4 ठाउँ मध्येमा अब एक ठाउँमा यो पिच भइसकेपछि अब बाँकी 3 ठाउँमा के कस्तो कामहरू भइरहेको छ आज हामी हजुरलाई 2 ठाउँको अवस्था देखाउनेछौँ र बाँकी 2 ठाउँको भने हामी पछिल्लो दिनको अपडेट भिडियोमा हजुरलाई जानकारी दिनेछौँ। र अब भने हामी एकैछिन यहाँ काम गरेको दृश्य हेर्नेछौँ र तत्पश्चात हामी थप कुराकानी गर्नेछौँ।
अहिले भने हामी थर्पुको पिच टुङ्गेको ठाउँबाट अगाडि बढिरहेको अवस्थामा पश्चिम खण्डको स्टार्टिङ पोइन्टदेखि यस ठाउँसम्म भने 4.5 किलोमिटर पिच सडक खण्ड 4 लेन नै रहेको छ र अब यस ठाउँमा पिच हुन बाँकी रहेको छ। कति मिटरको पिच हुन बाँकी रहेको हामी हजुरलाई पिच भइसकेपछि अपडेट भिडियो मार्फत जानकारी दिनेछौँ र सायद हजुरसम्म चाहिँ यो भिडियो अपलोड भइन्जेलसम्म यस ठाउँमा बिटुमिन पनि छरिसकेको हुनेछ। र त्यसै गरी अब मनैरदेखि फेरि तुरतुरेसम्म 4 लेन सडक खण्ड नै पिच रहेको छ र पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 2.5 किलोमिटरको हारीमा रहेको छ र अब यस ठाउँमा कति किलोमिटर पिच हुने हो र त्यसै गरी अब तुरतुरेको पिच जहाँनिर टुङ्गिएको छ उक्त टुङ्गेको ठाउँ यानि कि मौरी भिरमा पनि अब पिच हुन बाँकी रहेको छ र ती ठाउँमा के कस्तो काम भएको छ हामी उक्त ठाउँमा गएर हेर्नेछौँ, कुराकानी गर्नेछौँ।
अहिले भने हामी मौरी भिरमा छौँ। पश्चिम खण्डको चार ठाउँमा पिच हुन बाँकी रहेको यो दोस्रो ठाउँ रहेको छ र यस ठाउँमा भने बर्सातको समयभन्दा अगाडि पिच हुने सङ्केत देखिएको छैन र अब आउने बर्सातको समयमा यस ठाउँमा बाढी पहिरो कारणले गर्दाखेरि सवारी साधनको यात्रु तथा सवारी साधनको चालकलाई समस्या पार्न सक्ने सम्भावना भने यस ठाउँमा रहेको छ। गत वर्ष नै यस ठाउँमा वाल उठाएको भए तापनि गत वर्षको बर्सातको समयमा पहिरो आएर यस वाललाई क्षति पुर्याएको हुँदा अहिले यस ठाउँमा वाल भने उठाएको छैन। तर यस ठाउँमा ग्वारको फ्लाइओभरको वालको जस्तै डिजाइनको कामहरू भइरहेको हुँदा अहिले यस ठाउँमा वाल भने उठाएको छैन। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नु होला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।